हेर्नुहोस् न साथीहरू, यो ब्ल्याक रोज भनेर भनिन्छ। यसमा ग्रिन पनि आउँछ अनि यो कालो खालको पनि आउँछ। हजुरहरूले चाहिँ यस्तो कसरी बचाउनु हुँदैछ? यो बिरुवालाई चाहिँ हजुरले रोप्दाखेरि चाहिँ हजुरले पत्कर मल अनि छ भने पर्लाइट पनि हाल्नु मिल्छ, अनि बलौटे माटो कम्पोस्ट मल हाल्दा पनि हुन्छ, र छैन भने हजुरले पाकेको गाईको मल पनि हालेर रोप्दा हुन्छ। अनि यसमा चाहिँ मेन केयर गर्नुपर्ने चाहिँ के हो भने यसलाई पानीको मात्रा चाहिँ एकदम केयर गर्नुपर्छ है त। पानी चाहिँ बरु हजुरको यो टङटङ्गी भयो भने मर्दैन, किनभने यो पात बाक्लो छ, अनि त्यही भएर यो पातले एब्जर्ब गरेर बसेको हुन्छ पानी चाहिँ, अनि मर्दैन है त साथीहरू। अनि यो चाहिँ कति साथीहरूले चाहिँ इन्डोर भनेर लानुहुन्छ, इन्डोर भनेर हुँदैन। जाडो महिनामा चाहिँ हजुरले घाम देखाउँदा मिल्छ। अब गर्मी मौसममा चाहिँ असार साउनतिर चाहिँ हजुरले बरन्डामा राख्नुहोस्। इन्डोर भन्ने बित्तिकै हजुरले रुमतिर यसरी कालकोठरी अँध्यारो ठाउँमा राख्नु हुँदैन है त साथीहरू। अनि पुरा लेगी भएर उदास भएर मर्छ। अनि यो चाहिँ हजुरहरूले यसरी व्हाइट पोटमा हजुरले एकदम वेल ड्रेन भएको भाँडामा चाहिँ पोटमा चाहिँ हालेर रोप्दाखेरि एकदम यसको लुक्स राम्रो हुन्छ। एउटै बोट हो, हेर्नुहोस् न कतिवटा यसको हाँगा आएको छ, 1 2 3 4 5वटा हाँगा आएको छ। अनि हजुरहरूले अब टाढो टाढो हुने साथीहरूले पनि राम्रोसितले हो यसरी केयर गर्नुहोस्। मलहरू सबै सोइल मिक्स गरेर चाहिँ हजुरले चाहिँ पानीको मात्रै टेक केयर गर्यो भने हजुरको पर्मानेन्ट भएर बस्छ है त यो बिरुवा। अनि कस्तो लाग्छ कमेन्ट गर्नुहोला।